छुट निकाल्ने तरिका अथवा विधिका बारेमा सम्पूर्ण मेरा प्यारा भाइ बहिनी विद्यार्थी एवं समस्त शेयर सदस्य एवं श्रोताहरूलाई चाहिँ एउटा सिकाइका रूपमा यो भिडियो बनाउन गइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा आशा लिएको छु र नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र लाइक गर्न चाहिँ कृपया कतै पनि नभुलिदिनुहोला। लाइक जति गर्न सक्नुभयो त्यति यो भिडियो चाहिँ धेरैभन्दा धेरै सदस्यमाझ पुग्नेछ र उहाँहरूलाई चाहिँ एउटा सिकाइको रूपमा हुनेछ। र मैले चाहिँ आज यो दुईवटा विषयमा चाहिँ दुईवटा छुट निकाल्ने तरिकामा दुईवटा प्रश्नहरू बनाएको छु। त्यसमा तपाईले स्क्रिनमा हेरिरहनु भएको छ हैन। एउटा चाहिँ प्रश्न नम्बर 1 को छ, 5 लाखको ब्याज 14% दरले वार्षिक 10% छुट संस्थाबाट पाउँदा शेयर सदस्यले कति रुपियाँ संस्थालाई बुझाउनु पर्ला, एउटा यो प्रश्न छ। त्यसै गरी दोस्रो नम्बर चाहिँ तपाईले चाहिँ 2079 पर्ने ब्यागलाई 9% छुट दिँदा क्रेताले कति रुपियाँ पसलेलाई दिनु पर्ला। यो दुईवटा विषयमा चाहिँ तपाईहरू यो दुईवटा प्रश्नको जवाफ हामीले चाहिँ लेखिरहेका छौँ र अन्तिम समय हेरेर साथ दिनुहोला र तपाईहरूको एउटा सिकाइका रूपमा रहनेछ, असाध्यै महत्त्वपूर्ण भिडियो रहनेछ हजुरहरूको लागि। र सुरुमा चाहिँ पहिलो प्रश्नको जवाब हामी लेख्दैछौँ। यो के भनेको छ भन्दाखेरिमा 5 लाखको ब्याज 14% दरले वार्षिक 10% छुट संस्थाबाट पाउँदा शेयर सदस्यले कति रुपियाँ संस्थालाई बुझाउनु पर्ला, पहिलो नम्बरमा है। अब चाहिँ हामीले उत्तर अब के गर्दैछौँ त, सबभन्दा पहिला हामीले के गर्दैछौँ, 5 लाखको ब्याज 14% दरले वार्षिक 10% छुट पाउँदा सर्वप्रथम हामीले साधारण ब्याजको सूत्र के हो त, P into T into R upon 100 है। अब त्यसपछि के भयो त, P भनेको तपाईको 5 लाख भयो हैन, 5 लाख भयो, अनि T भनेको 1 वर्ष भयो, R भनेको 14% भनेको हजुरको 14% भयो। सुरुमा हामीले के निकाल्न पर्यो त, वार्षिक ब्याजदर निकाल्न पर्यो है। अब त्यसपछि तपाईको सरसर्ती यसको के हुन्छ भन्दाखेरिमा चाहिँ अब हामीले चाहिँ 5 लाख इन्टु 1 इन्टु 14 अथवा 14 5 लाख इन्टु 1 इन्टु 14 भागा सही गऱ्यौँ भने यसको भागफल कति आउँछ भन्दाखेरिमा तपाईको 70,000 यसको आउँछ है त। अनि अथवा यसलाई सर्टकट विधिबाट पनि तपाईले चाहिँ गर्न सक्नुहुन्छ। यसलाई चाहिँ अब 5,000 बच्यो, दुईटा जिरो यता कट्यो है, 5,000 काने 5,000, 14 पञ्चे 70 गरी तपाईको 70,000 यो हुन गयो। अब हामीले चाहिँ अब यो कति भयो त, वार्षिक ब्याज दर भयो। अब हामीले छुट पाउने सदस्यलाई कति भनेका छौँ भन्दाखेरिमा 10% संस्थाले सदस्यलाई छुट दिएर कति संस्थालाई बुझाउनु पर्ला भन्ने कुरा गरेका छौँ। अब यसमा हामीले चाहिँ अब 10% छुट लिँदा कति रुपैयाँ भुक्तानी गर्नु पर्ला है। अब हामीले के गरेका छौँ भन्दाखेरिमा पहिला वार्षिक ब्याजदर पिटिआर अपन 100 गरेर हामीले चाहिँ वार्षिक 70,000 ब्याज निकाल्यो। अब हामीले 10% छुट लिनु छ है त, 10%। अब है, अब हामीले चाहिँ ब्याज कति हो हाम्रो, 70,000 हो, 70,000। 70,000को कति पर्सेन्ट हो त, हामीले 10% हो भनेपछि हामीले सही गऱ्यौँ है। अथवा यसलाई सरसर छोटो विधिबाट 70,000 इन्टु 10 हैन भागा 10 गरेर पनि तपाईले निकाल्न सक्नुहुन्छ भने अर्को सरल विधिबाट पनि छोटो विधिबाट पनि हामीले 70,000 दुईवटा जिरो अनि यता दुई काटेर 7 7 7,000 हजुरको 7,000 चाहिँ यो ब्याजदर भयो हैन। अब हामीले चाहिँ टोटल छुट कति हो रहेछ त, हामीले पाउनुपर्ने, हामीले कति पायौँ 10%का दरले 7,000 छुट पायौँ। अब संस्थालाई कति भुक्तानी गर्नुपर्ने छ भन्दाखेरि संस्थालाई कसरी भनेमा संस्थालाई बुझाउनु पर्ने, संस्थालाई हामीले बुझाउनु पर्ने, संस्थालाई बुझाउनु पर्ने कति थियो? 70,000 थियो हैन, 70,000 थियो। अनि छुट हामीले कति पायौँ त? माइनस 70,000, 7,000, सरी 7,000 हैन। अब बाँकी हामीले अब 7,000 हामीले छुट पायौँ, बाँकी संस्थालाई कति बुझाउनु पर्छ त भन्दा हामीले चाहिँ 70 7 गए 63,000 मात्र संस्थालाई बुझाउनु पर्छ। यो तपाईँको एन्सर भयो एक। अब हामीले अब अर्को प्रश्न जस्तै हामीले के गरेका छौँ भन्दा अर्को प्रश्नमा चाहिँ तपाईँको प्रश्न नम्बर 2 मा चाहिँ 2099 पर्ने ब्यागलाई 9% छुट दिँदा क्रेताले कति रुपियाँ पसलेलाई दिनु पर्ला है। अब हामीले चाहिँ प्रश्न नम्बर 2 मा जाँदैछौँ। प्रश्न नम्बर 2 मा है, प्रश्न 2 को उत्तर चाहिँ के हो भन्दाखेरिमा चाहिँ हामीले 2099 पर्ने ब्याग 2099 को 9% भागा 100 है। अब यसको चाहिँ कति हो भन्दाखेरिमा चाहिँ 18,891 रुपियाँ भागा 100 हैन। अब त्यसपछि हाम्रो छुट रकम कति आयो भन्दाखेरिमा 18,891 भागा 100 गर्दा चाहिँ कति आउँछ भन्दाखेरिमा 188 रुपियाँ 91 पैसा हाम्रो छुट रकम 9%ले 2099 को 9% कति छ? 188 रुपियाँ 91 पैसा हुन्छ। अब हामीले चाहिँ ब्यागको मूल्य कति थियो त हाम्रो? ब्यागको मूल्य माइनस छुट मूल्य हैन। ब्यागको मूल्य चाहिँ हाम्रो 2099 थियो माइनस छुट मूल्य कति भयो त? 188 रुपियाँ 91 पैसा। अब हामीले साउलाई दिनुपर्ने कति भयो भन्दाखेरिमा 1910 रुपियाँ 09 पैसा। यो चाहिँ हामीहरूको एन्सर भयो। यो नै के हो त? हामीले छुट निकाल्यौँ 1910 रुपियाँ 9 पैसा हामीले कसलाई दिनु पर्यो भन्दाखेरिमा पसलेलाई 9% छुट दिँदा 2099 को है त। ल हस्, धन्यवाद। अन्तिमसम्म हेरिदिनु भयो यो भिडियोलाई। तपाईँहरूले छुट निकाल्ने तरिकाका विषयमा जान्नुभएको छ। यस्ता महत्त्वपूर्ण भिडियोहरू हामी राख्ने नै छौँ। सामान्यता भए तापनि यो महत्त्वपूर्ण विषय हो। हामीले यसलाई दैनिक जीवनमा प्रयोग गर्ने महत्त्वपूर्ण विधि भएकाले अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा भेट हुनेछ। हस्त धन्यवाद, नमस्कार, जय सहकारी।